यो एउटा नयाँ हाम्रो चाहिँ एउटा भेन्चर, एउटा स्टार्टअपै भने पनि हुन्छ। यो सबै यो एडटेक स्टार्टअप्सहरू हामीले सुरु गरेको। यो चाहिँ हामीले चाहिँ यो कार्यक्रमको चाहिँ आज चाहिँ हामी लन्चिङमा चाहिँ तपाईँहरूले जुन समय दिनुभयो, तपाईँहरूको एकदमै तपाईँको व्यस्त समयमा पनि तपाईँहरू आइदिनु भयो, केही समय तपाईँहरूले धैर्य धारण गरेर सहयोग दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै म धन्यवाद के आभार प्रकट गर्न चाहन्छु। र स्पेसली अब आज चाहिँ सबैजना तपाईँहरू यो आइटीको टेक इन्डस्ट्रीको यो IT कम्युनिटीमा वर्षौँ लाग्नुभएको विज्ञहरूको तपाईँहरूको सुन्नुभयो, हाम्रो शालिग्राम सरले एकदमै राम्रो कुराहरू गर्नुभएको छ होइन। अब अहिले हाम्रो प्रविधिको युगमा नेपालको नयाँ सरकारले चाहिँ जुन एउटा अठोट लिएको छ, नेपाललाई चाहिँ प्रविधिको हब बनाउनुपर्छ, IT hub बनाउनुपर्छ र नेपालमा आइटीको ठुलो भविष्य छ भन्ने कुरा उहाँहरूले जुन एउटा गर्नुभएको छ, त्यसको धेरै त्यसले एउटा विश्वमा एउटा उत्साह चाहिँ यो 2 महिनामा क्रिएट गरेको मैले देखिरहेको छु होइन। अहिले तपाईँहरूले हेर्नुभयो भने तपाईँले ट्रेन्डिङ न्युजहरूमा आउँदाखेरि चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ अब पक्कै पनि नयाँ पोलिसीहरूले अझै यसलाई चाहिँ थप यसलाई चाहिँ ऊर्जा गर्छ, किनभने नेपालमा चाहिँ अहिले हाम्रो चाहिँ यो IT इन्डस्ट्रीलाई चाहिँ एउटा विशेष एउटा इन्डस्ट्री भनेर घोषणा गरिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ थप ऊर्जा, अब स्पेसली पोलिसीमा ट्याक्स पोलिसी, ट्याक्स रिफर्म, हामीले कसरी चाहिँ यो टेक्नोलोजीलाई चाहिँ मोर एट्र्याक्टिभ बनाउने, संसारभरिको IT कम्पनीलाई कसरी आकर्षण गर्ने, नेपालमा चाहिँ कसरी आकर्षित गर्ने भन्ने कुराहरू मेरो विचारमा केही समयमा यो चाहिँ यो बजेट भाषणमा पनि आउला, अब यो असारभित्रमा अथवा कुनै अध्यादेशबाट पनि अझै यसलाई बृहत रूपमा आयो भने यसले ठुलो एउटा चाहिँ युवाहरूलाई उत्साह पनि गर्छ र हामी विशेष गरेर हामी IT इन्डस्ट्रीमा लागेकोलाई पनि ठुलो एउटा यसले चाहिँ हामीलाई ऊर्जा प्रदान गर्छ भन्ने लाग्छ। र स्पेसली अहिले हाम्रो चाहिँ नेपालमा मैले यो जति पनि हामीले चाहिँ म चाहिँ अब शिक्षा IT शिक्षामा धेरै वर्ष लागेको हुनाले मैले चाहिँ एउटा के अनुभव गरेँ भन्दा यत्रो वर्षमा गर्दाखेरि संसार यति फास्ट चेन्जिङ छ, यति प्रविधि यति फास्ट ट्र्याकमा गइरहेको छ, त्यो फास्ट पेसलाई हामीले समाउन सकेनौँ कि होइन, हामीले सकिरहेको छैन कि भन्ने मलाई चाहिँ एकदमै त्यो चाहिँ एउटा रियलाइजेसन हुन्छ। त्यसले गर्दाखेरि त्यो कारणले पनि हामीले नयाँ नयाँ चिजहरू चाहिँ नेपालमा चाहिँ IT शिक्षा मात्रै भनेर हुँदा एकदम फास्ट ट्रेन्डिङ टेक्नोलोजीमा भएको चाहिँ कोर्सहरू, अब यो हाम्रो artificial intelligence, cyber security, data science, धेरैवटा विधाहरू छ। तपाईँहरू सबै विज्ञहरू हुनुहुन्छ गेम डेभलपमेन्टमा। अब यो आर्टिफिसियल के अरे हाम्रो इन्टेलिजेन्स मात्रै होइन, यो एआर भिआरमा पनि ठुलो काम, ठुलो सम्भावनाहरू छ नेपालमा। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्भावनामा चाहिँ नेपालीहरूलाई, युवाहरूलाई चाहिँ के चाहिन्छ अहिले मलाई जहाँसम्म लाग्छ भने IT शिक्षामा बृहत रूपमा चाहिँ एकदमै हाइली स्किल्ड कोर्सहरू चाहिन्छ होइन। डिग्री पास गर्यो, बिआइटी पास गर्यो, लास्टमा गएर जब छैन, किन छैन भन्दाखेरि हामीले त्यो स्किल ग्याप कभर गर्न सकिरहेको चाहिँ छैनौँ। त्यसले गर्दाखेरि चाहिँ सरकार र अनि विज्ञहरू र अहिले मैले चाहिँ यहाँ चाहिँ हिसानको सर पनि आउनु भएको छ, महासचिव सर पनि आउनु भएको छ, उहाँलाई पनि मैले के भन्छु भने हामी चाहिँ हिसानसँग पनि किन सहकार्य गर्न नसक्ने होइन, हिसानलाई पनि साथमा लिएर गएर हामीले नेपालभरिको प्लस टू कलेजहरूलाई, नेपालभरिको IT कलेजहरूमा चाहिँ सहकार्य गरेर नयाँ नयाँ कोर्सहरू हामीले इन्ट्रोड्युस गर्न सक्छौँ भनेर चाहिँ यो टेकपाला हामीले चाहिँ सुरु गरेको छौँ। र तपाईँहरूको विभिन्न सुझावहरू, तपाईँहरूको सल्लाहहरू, तपाईँहरूको सपोर्ट यसमा चाहिन्छ। र यो सबै हात मैले हामी एक्लैले, मैले एक्लै गरेर, हाम्रो सबैले गरेर हुने चिज होइन, ठुलो एउटा चाहिँ एउटा अभियान, एउटा चाहिँ ठुलो एउटा चाहिँ वर्क हो, यो ठुलो एउटा काम हो। यसमा सबैजना कोलाबोरेट गरेर हामी चाहिँ यसमा जानुपर्ने छ।
हिजोको संसारमा शक्ति प्रकृतिमा स्रोतमा थियो। आजको संसारको शक्ति ज्ञान, डेटा, एआई र साइबर सुरक्षामा छ। अब प्रश्न यो होइन कि प्रविधिमा प्रयोग गर्ने कि नगर्ने। प्रश्न यो हो कि नेपाल प्रविधिको उपभोक्ता मात्र बन्ने कि विश्वलाई नेतृत्व गर्ने सृजनाकर्ता बन्ने। म गर्वसाथ के भन्न चाहन्छु भन्दा टेक पाइला इनोभेसनले एनसिसी एजुकेसन युकेसँगको साझेदारी मार्फत नेपालको शिक्षामा एउटा नयाँ क्रान्ति सुरु गरेको छ। हामी अब नेपाली विद्यार्थीहरूलाई केवल सर्टिफिकेट मात्र होइन, भविष्य निर्माण गर्ने ग्लोबल स्किल दिन चाहन्छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू केवल मोबाइल चलाउने पुस्ता होइन, तपाईँहरू भविष्य निर्माण गर्ने पुस्ता हो। तपाईँहरू नै नेपालको पहिलो एआई इनोभेटर, साइबर डिफेन्डर्स र डेटा साइन्टिस्ट बन्ने पुस्ता हो। आज विश्व तीव्र गतिमा परिवर्तन भइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्सले उद्योग परिवर्तन भइरहेको छ। साइबर सेक्युरिटी बिना कुनै पनि देश सुरक्षित छैन। डेटा बिना कुनै संस्था सफल हुन सक्दैन। के अनुरोध गर्न चाहन्छु भन्दा यदि तपाईँले आजदेखि एआई सिक्नुभयो भने भोलि तपाईँले विश्वस्तरीय सफ्टवेयर निर्माण गर्न सक्नुहुनेछ। यदि तपाईँले साइबर सेक्युरिटी सिक्नुभयो भने तपाईँले नेपाललाई डिजिटल आक्रमण, साइबर थ्रेटबाट जोगाउन सक्नुहुनेछ। यदि तपाईँले डेटा साइन्स सिक्नुभयो भने तपाईँले भविष्यका ठुला निर्णयहरू डेटा प्रयोग गरेर लिन सक्नुहुनेछ। आजको सानो सिप भोलिको ठुलो अवसर हो। म तपाईँहरूलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु कि भविष्यमा सबैभन्दा ठुलो शक्ति न तेल हुन्छ न सुन हुन्छ, सबैभन्दा ठुलो शक्ति टेक्नोलोजीको स्किल हुन्छ। स्किल सेट तपाईँहरूले तयार गर्नुपर्छ। त्यसैले हामी साइबर सेक्युरिटी, एआई र डेटा साइन्सलाई अब अप्सनल कोर्समा होइन, 21st सेन्चुरीको सर्भाइभल स्किलको रूपमा चाहिँ परिणत गर्न चाहन्छौँ। त्यो टेक पाइला इनोभेसनको जुन ड्रिम छ, त्यो ड्रिममा सबैजना हातेमालो भयो भने, कलेक्टिभ इफोर्ट भयो भने पक्कै पनि हामी त्यो यात्रा तय गर्न सक्छौँ। म अभिभावकज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा, आज तपाईँका छोराछोरी केवल परीक्षाका लागि होइन, भविष्यका लागि पढिरहेका छन्। विश्व अब लर्निङबाट होइन, इनोभेसनबाट चलिरहेको छ। टेक पाइला इनोभेसनको लक्ष्य भनेको ट्रेनिङ दिनु मात्र होइन, क्यापासिटी बिल्डिङ गर्नु मात्र होइन। हाम्रो लक्ष्य भनेको नेपालमा विश्वस्तरीय टेक ट्यालेन्टलाई उत्पादन गर्नु र ती यङ ब्रेन्ड्सहरूलाई चाहिँ ग्लोबल म्यापमा चाहिँ स्थापित गर्नु नै हाम्रो लक्ष्य हो। ग्लोबल IT इन्डस्ट्रीमा नेपाली युवालाई प्रतिस्पर्धा बनाउनु र नेपाललाई ग्लोबल टेक हबको रूपमा स्थापित गर्नु पनि टेक पाइला इनोभेसनको लक्ष्य रहेको छ। हामी चाहन्छौँ भोलि Google, Microsoft, Amazon, open AI जस्ता विश्वका ठुला कम्पनीहरूमा नेपाली युवाको नेतृत्व देख्न पाइयोस्। हामी चाहन्छौँ नेपालका विद्यार्थीहरूले केवल टेक्नोलोजीका कन्ज्युम मात्र नगरून्, टेक्नोलोजी क्रिएटर हुन्। हाम्रै पालामा टेक्नोलोजी क्रिएसन भएको देख्न पाऊँ भन्ने हाम्रो जुन साझा लक्ष्य छ, त्यसमा पक्कै पनि तपाईँहरूको साथ, समर्थन र सहयोग भयो भने हामी एक पाइला अगाडि बढ्न सक्छौँ। र प्रिय भविष्यका हामी जुन टेक्नोक्राट्स र टेक्नोलोजीसँग लाग्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरूको सानो सहरबाट आउनुभएको हुनसक्छ, तपाईँहरू गाउँबाट आएको हुनसक्छ, साधारण परिवारबाट आएको हुनसक्छ र तपाईँ एकदम साधारण पनि हुन सक्नुहुन्छ। तर तपाईँको फ्युचर्स यदि तपाईँले बिगर सोच्नुभयो भने आजको युगमा एआई, साइबर सेक्युरिटी र डेटा साइन्स मार्फत तपाईँहरूलाई हामी नेक्स्ट लेभलमा लाने एउटा बाटो देखाउन सक्छौँ। आज तपाईँले सिकेको एउटा स्किलले भोलि तपाईँको जीवन मात्र होइन, नेपालको भविष्य परिवर्तन गर्न सक्छ। त्यसैले ठुलो सपना देख्नुहोस्, निरन्तर सिक्नुहोस्, फेल हुन डराउनु पर्दैन। टेक्नोलोजीको दुनियाँमा प्रयास गर्नेहरू नै सफल हुन्छन्। म दृढ विश्वास साथ के भन्न चाहन्छु भन्दा, आज यहाँ बसेका विद्यार्थीहरूमध्ये भोलिका विश्वस्तरीय AI engineer, ethical hacker, cyber security expert, data scientist expert, startup founder, technology लिडरहरू जन्मिनेछन्। सायद अर्को विश्व परिवर्तन गर्ने इनोभेटरहरू नेपालबाट सुरु हुनेछ। सायद त्यो इनोभेसन तपाईँहरूको हातबाट जन्मिनेछ। अन्त्यमा टेक पाइला इनोभेसनले तपाईँहरूलाई नलेज, स्किल र एक्सपर्टिजहरूको सोकेस मात्र होइन, तपाईँहरूको आइडियालाई पनि सोकेस गर्ने हाम्रो लक्ष्य छ। र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई बाल्यकालमै प्राविधिक ज्ञान भन्ने जुन कन्सेप्ट साथ हामी अगाडि बढिरहेका छौँ, त्यो मात्र होइन कि हामीले टेक पाइला इनोभेसनबाट आइटीका सर्भिस र प्रोडक्टहरूलाई पनि ग्लोबल म्यापमा पुर्याउने हाम्रो लक्ष्य छ। र हाम्रो आइटीका सर्भिसहरू पनि थुप्रै छ। हामीले पढाउने मात्र होइन, उनीहरूलाई त्यहाँ प्लेसमेन्ट गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ ग्लोबली चाहिँ एउटा ढोका ओपन गर्ने बाटोतिर हामी यात्रामा छौँ। तपाईँहरू साथ सहयोगको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साइबर सेक्युरिटी, एआई र data science are no longer optional, they are the survival skills. तपाईँ सर्भाइभलको लागि पनि एआई र साइबर सेक्युरिटी, डेटा साइन्सको स्किल हुनैपर्छ। यो हाम्रो मात्र होइन, यो चाहिँ राष्ट्रको चाहिँ साझा एजेन्डा हो। सँगै हातमालो मिलेर नेपालको चाहिँ टेक्नोलोजी सेक्टरलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्दै म टेक पाइला इनोभेसनको तर्फबाट तपाईँहरू सम्पूर्णलाई आफ्नो अमूल्य समय दिनुभएकोमा चाहिँ धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
आज यो टेक पाइला इनोभेसनले एउटा एआई र चाहिँ साइबर सेक्युरिटी, डाटा साइन्सको विषयमा र आफ्नो प्रोग्राम जुन लन्चिङ गरेको छ, यसको लागि म आयोजक टिमलाई चाहिँ मेरो व्यक्तिगत र चाहिँ नेपाल चेम्बर अफ कमर्सको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। मलाई आशा छ यो टेक पाइला इनोभेसनले हाम्रो मुलुकमा रहेको युवा शक्तिलाई खेर जान नदिने, विदेश गए पनि सस्तोमा जाने यस्तो विधिलाई रोक्ने कुरा चाहिँ यो शिक्षाले प्रदान गर्छ भन्ने कुरामा म विश्वस्त छु। किनभनेदेखि हामी कहाँ अहिले के समस्या छ भन्दाखेरि जुनसुकै विद्यार्थी भाइ बहिनीहरू 11-12 कक्षा पास हुनासाथ ब्याचलर पढ्ने मान्छे नै छैन। 40 जनाको क्लास हुन्छ, जम्मा 2-3 जना विद्यार्थी हुन्छ, सब विदेश पलायन भएको छ। र चाहिँ यो शिक्षा यदि 11-12 कक्षामा एउटा सरकारसँग पनि कतिपय कुरामा सहकार्य गर्नु पर्ला, नभए भने कि प्राइभेट सेक्टरभन्दा सरकार चाहिँ भन्दा प्राइभेट सेक्टर एक स्टेप अगाडि नै हुन्छ र चाहिँ हामी निजी क्षेत्रले पनि राष्ट्रलाई सेवा दिनुपर्छ। जुन यो एजुकेसन मार्फत तपाईँहरूले यो शिक्षालाई जुन 11-12 कक्षालाई फोकस गरेको छ, सहरभित्र मात्र होइन गाउँको दूरदराजमा पनि पुर्याउनको लागि म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो गाउँतिरको युवाहरूले चाहिँ सहरतिर त थुप्रै चाहिँ IT कलेजहरू पनि छन्, गाउँमा त्यो शिक्षा छैन र चाहिँ गाउँको युवा चाहिँ धेरै विदेशमा पलायन भएको अवस्था छ। र चाहिँ यो शिक्षाले चाहिँ यहीँ बसेर होइन अर्निङ एन्ड लर्निङ भन्ने विधिमा जान सकिन्छ। मलाई जहाँसम्म लाग्छ, मैले पनि सरसर्ती यसो भित्र अध्ययन गरेका थिएँ, यो शिक्षामा 6 महिनामा त केही ओभरनाइट हुने कुरा त आएन। यदि 2-3 वर्ष मन लगाएर पढ्यो भनेदेखि यो क्लाउडमै काम पाउने शिक्षा रहेछ होइन। भन्दाखेरि अहिले उसले के लेभलमा अध्ययन गरेको छ त भन्दाखेरि घन्टाको $5 $7 घरमै बसेर कमाउन सक्ने विधि रहेछ। अब मभन्दा विज्ञ यहाँ यहीँ हुनुहुन्छ हाम्रो एनटिसीका हाम्रो चाहिँ शालिग्रामज्यू, उहाँलाई यो विषयमा धेरै विद्याविधि नै गरेको व्यक्तित्व हुनुहुन्छ। यो शिक्षालाई चाहिँ अलिकति हामीले एउटा रोजगारी वृद्धिका साथसाथै एउटा नेसनल एजेन्डा पनि लग्नुपर्छ र सरकारले पनि आइटिआई सेक्टरलाई बढावा दिने भन्ने कुरा चाहिँ आइसकेको छ होइन। र चाहिँ अहिले भर्खरै हिजो अस्ति मात्र एउटा न्युज आएको थियो कि यो हाम्रो चोबार र वीरगन्जमा यो माइक्रोसफ्ट र गुगल जस्ता ठुल्ठुला कम्पनीले डाटा सेन्टर निर्माण गर्ने भन्ने कुरा आएछ। र यो डाटा सेन्टर यहाँ बन्यो भनेदेखि यही टेक पाइलाले दिएको शिक्षाबाट हाम्रो हजारौँ विद्यार्थीहरूले काम पाउँछ भन्ने कुरा राख्न चाहन्छु। अहिले हामीले के गर्नु परेको छ भन्दाखेरि केवल एउटा म्यानेजमेन्ट शिक्षा लिने 11-12 पछि विदेश जाने त्यो गर्नु भएन, एउटा आइटिआई सेक्टरमा शिक्षित बनाउनु पर्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई। यसको साथसाथै प्रयोगात्मक शिक्षा पनि यहाँ हाम्रो मुलुकमा लागु हुनुपर्छ। चाहिँ हाम्रो कृषिमा पनि खेती बाँझो छ, यो बाँझो जमिनलाई पनि कसरी सदुपयोग भन्ने विधिमा जानुपर्छ। यसको साथसाथै हामीसँग खरबौँ रेमिट्यान्स, मोटामोटी 25 खर्ब जति वार्षिक रेमिट्यान्स आउँछ भन्दाखेरि त्यो आएको रेमिट्यान्स पनि हाम्रो विदेशबाट आएको जुन रकम छ यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाउने रमाउने घर बनाउने टिभी किन्नेमा खर्चियो कि। मैले चाहिँ हरेक चेम्बरको फोरमबाट भन्ने गरेको छु, कमसेकम उहाँहरूको पर्मिसनमा करिब 10% जति जुन रेमिट्यान्स आउँछ पब्लिक प्राइभेट पार्टनरसिपमा होइन, एउटा चाहिँ नेपालको पूर्वाधार विकास, जलस्रोत विकास, यस्तै आइटिआई सेक्टरको चाहिँ इनोभेसन सेक्टरमा र चाहिँ साथसाथै डाटा सेन्टरको पनि कुरा आइरहेछ नि। हाम्रो चाहिँ लगानी विदेशको मात्र मुख ताक्ने होइन कि हाम्रो कमाइ, हाम्रो रगत पसिनाबाट आएको पैसा पनि एउटा पब्लिक प्राइभेट पार्टनरसिप बेसिसमा खडा गरेर चाहिँ हामी जान सक्छौँ। यो रेमिट्यान्सको पनि सहयोग सदुपयोग हुने र साथसाथै युवालाई पनि विदेशभन्दा स्वदेशमै बसेर काम गर्ने विधि यो IT सेक्टरबाट हामीले गर्न सक्छौँ। र चाहिँ आइटीको कारणलाई नै एउटा संसारलाई भनिन्छ नि ग्लोबल भिलेजको रूपमा परिवर्तन भइसकेको छ। अहिले चाहिँ तपाईँको कुनै पनि कनेक्सन अब छोराछोरी विदेशमा भए पनि 15 सेकेन्डमा तुरुन्तै सम्पर्क हुने, निःशुल्क पनि पाइने। म 1982तिर चाहिँ जापानमा एउटा स्कलरसिपमा पढ्न गएको थिएँ। त्यो बेलामा तपाईँको 15 पैसे हवाई पत्र भन्ने चिठी हुन्थ्यो, त्यो हाम्रो हातमा नेपालबाट त्यहाँ पुग्नलाई 15 दिन लाग्थ्यो। भन्दाखेरि यो ग्लोबललाई चाहिँ आइटिआई सेक्टरले डिजिटल प्रणालीलाई चाहिँ एउटा एकीकृत गरेर संसारलाई कहाँबाट कहाँ पुर्याइसकेको छ भनेदेखि यो विधिमा हामी पनि लाग्नै पर्छ। नेपालले हामी यो भूपरिवेष्टित मुलुक भनेर बसिराख्नु पर्दैन। यसलाई न सिलिङ चाहिन्छ न एयरलिङ चाहिन्छ होइन। हामीसँग प्रशस्त मात्रामा बिजुली धमाधम उत्पादन भइरहेछ। अब 8-10 हजारको रेन्जमा युवा यो IT सेक्टरमा ग्रेजुएट भइरहेछ भन्दाखेरि उहाँहरूलाई अझ थप एउटा ट्रेनिङ दिएर गाउँको दूर दराजमा यो शिक्षालाई फैलाएर यो मुलुकलाई चाहिँ समुन्नत गराउन सकिन्छ भन्ने कुरा राख्न चाहेँ। र अहिले कतिपय कुरामा यो आइटिआई सेक्टरमा सरकारले पनि केही फेसिलिटेसन गर्ने भन्ने कुरा आइरहेछ। हामी चेम्बर अफ कमर्सको तर्फबाट पनि अर्थमन्त्रीजीसँग पनि भेटघाट गरेका छौँ, कतिपय कुरा लिखित हामीले सुझाव पनि दिएका छौँ। यो सरकारले आउने दिनमा यो प्रणालीलाई अलिकति कर प्रणालीमा पनि अलिकति स्थिरता र चाहिँ सरल दुई पैसा सस्तो वान डोर सिस्टम गर्नु पर्यो। यता पनि लिने उता पनि लिने गर्दाखेरि मान्छे हिचकिचाउँछ। वान डोर सिस्टम भन्दाखेरि कुनै पनि एउटा आजकल छ नि यो लिस्टिङ सेयर कम्पनीले हामीले कारोबार गर्दाखेरि एकचोटि तिरेपछि फेरि तिर्नु पर्दैन कि। यो IT सेक्टरमा पनि कमसेकम 5 वर्ष चाहिँ गरेर हेरौँ यो मुलुक कहाँबाट कहाँ पुग्छ। र चाहिँ अहिले भनौँ न, यो मैले यसो सरस्वती डाटा हेरेको थिएँ, 3 वर्षभित्रमा हाम्रो चाहिँ IT AI service export डबलले भएर छ। पहिला चाहिँ झन्डै झन्डै 70 अरब जति थियो 2023मा, अहिले चाहिँ तपाईँको 140 अर्ब जस्तो पुगिसकेको छ भनेदेखि यो हाम्रो चाहिँ नेपालको जलविद्युत भन्दा पनि द्रुत गतिले कमाउन सक्ने क्षेत्र रहेछ, उद्योग रहेछ, यसलाई बढाइदिउँ भन्ने कुरा मैले राख्न चाहेँ। यसको साथसाथै आउने दिनहरूमा यो IT AI सेक्टरलाई हामीले कसरी नेपालमै एउटा ठुलो हब, दक्षिण एसियाकै हब बनाउन सकिन्छ भन्ने विधिमा हामी जोइन्टली लागौँ। र अहिले सायद यो टेक पाइला इनोभेसन जस्ता IT कम्पनीहरू समूहमा सानो समूह आए पनि यो भविष्यमा ठुलो बनाएर एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा, म त जहिले पनि त्यही भन्छु, सबैले कमाउने र रमाउने वातावरण हुन्छ, यो शिक्षाबाट हामीले गर्न सक्छौँ भन्ने कुरा राख्दै यो टेक पाइला इनोभेसनलाई पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।